प्रश्न नम्बर 1 रहेको छ। धेरै महत्त्वपूर्ण र इम्पोर्टेन्ट क्वेसनहरू छन्। भिडियोलाई स्किप नगरेरै अन्तिमसम्म हेर्नुहोला। आजको प्रश्न रहेको छ, व्यक्ति वा समूहको रुचि वा आवश्यकतामा आधारित शिक्षा भन्नाले केलाई जनाउँछ त? अप्सनमा रहेको छ औपचारिक शिक्षा, अप्सन बीमा अनियमित शिक्षा, अप्सन सीमा अनौपचारिक शिक्षा, अप्सन डीमा मिश्रित शिक्षा। यहाँहरूको समय सुरु हुन्छ। अब प्रश्नको उत्तर कमेन्ट गरौँ, कतिजनाले मिलाउनुहुन्छ। व्यक्ति वा समूहको रुचि वा आवश्यकतामा आधारित शिक्षा, भन्नाले केलाई जनाउँछ त? केलाई जनाउँछ होला? प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुनेछ। केलाई जनाउँछ त? अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षालाई जनाउँछ। व्यक्ति वा समूहको रुचि आवश्यकतामा आधारित शिक्षा भन्नाले अनौपचारिक शिक्षा है। अप्सन सी अनौपचारिक शिक्षा। प्रश्न नम्बर 2, अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन भनेको छ। अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन? अप्सन एमा निरक्षर तथा नवसाक्षर, अप्सन बी विद्यालय शिक्षाबाट वञ्चित समूह, अप्सन सी कामसँगै सिकाइलाई निरन्तर दिन चाहने व्यक्ति, अप्सन डी विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। ल, यहाँहरूको समय अब सुरु हुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ। अनौपचारिक शिक्षा दिइने लक्ष्य समूह तलका मध्ये कुन होइन भनिएको छ। कुन होइन त? यो प्रायः 2078मा सोधिएको है गण्डकीबाट। कुन होइन त? विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू है, होइन। अप्सन डी होइन, विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू होइन, अप्सन डी। प्रश्न नम्बर 3, तपाईँ टेलिभिजन हेर्दै गर्दा योग सिकेर स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने त्यो कस्तो शिक्षा हो? तपाईँ टेलिभिजन हेर्दै गर्दा योग सिकेर स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने त्यो कस्तो शिक्षा हो त है? अप्सन एमा औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी मिश्रित शिक्षा। यहाँहरूको समय अब सुरु हुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ। तपाईँ टेलिभिजन हेर्दै गर्दा योग सिकेर स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने त्यो कस्तो शिक्षा हो त? त्यो कस्तो शिक्षा हो त? त्यो अनियमित शिक्षा हो। अप्सन सी अनियमित शिक्षा हो है। अप्सन सी सही एन्सर रहेको छ। प्रश्न नम्बर 4, तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो कस्तो प्रकारको शिक्षा हो भनिएको छ। तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो कस्तो प्रकारको शिक्षा? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी आकस्मिक शिक्षा। त्यो कस्तो शिक्षा हो त? यहाँहरूको समय अब सुरु हुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ। कुन हुन्छ होला त? कस्तो प्रकारको शिक्षा हो त? अनौपचारिक शिक्षा हो। कस्तो रहेछ त? अनौपचारिक शिक्षा। अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 5, तपाईले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु पर्ने भएमा त्यो कस्तो प्रकारको शिक्षा भनिएको छ। यो प्रश्न दोहोरिएको छ है, यो प्रश्न दोहोरिएको छ। अप्सन बी अनौपचारिक शिक्षा हो। अर्को प्रश्नमा जाउँ हामी। कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएपछि त्यसलाई छोडी दोस्रो साधन खोजी गरी गन्तव्यमा पुग्यो। यस घटनामा यात्रुबाट तलका मध्ये कुन स्वरूपको सिकाइ प्रयोग भयो भनिएको छ है। अप्सन एमा औपचारिक, अप्सन बीमा अनियमित, अप्सन सीमा अनौपचारिक, अप्सन डीमा नियमित।
यहाँहरूको समय सुरु अब हुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ। यो कस्तो स्वरूपको सिकाइ हो त है? कस्तो स्वरूपको सिकाइ प्रयोग भयो त यहाँ? अप्सन बी अनियमित। कस्तो त? अनियमित हो। प्रश्न नम्बर 7, जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन् त? जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन् त? Option A Froebel, option B Pestalozzi, option C John Locke, option D Rousseau. अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन् त? यसको सही आन्सर हुन्छ option C John Locke. Option C John Locke. प्रश्न नम्बर 8, शिक्षाहरू केही होइन बानीहरूको विकास हो, यो कसको भनाइ हो? शिक्षाहरू केही होइन बानीहरूको विकास हो, यो कसको भनाइ हो त? कसको भनाइ हो? तपाईहरुको समय अब सुरु हुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ। कसको भनाइ हो त यो? यो भनाइ हो रुसोको भनाइ हो है। अप्सन डी रुसोको भनाइ हो। प्रश्न नम्बर 9, शिक्षाको परिभाषा र शिक्षाविद जोडा मिलाउनुहोस् भनेको छ। शिक्षाको परिभाषा र शिक्षाविद बीच जोडा मिलाउने। अब भन्नुभएको छ सर्वमता वैधता, सर्वमता वैधता सुकरात। कसले त? सुकरातले भनेका। असल कुरा बाहिर ल्याउनु, असल कुरा बाहिर ल्याउनु फ्रोबेल। स्थायी परिवर्तन, स्थायी परिवर्तन थोमसनले भनेका। शिक्षाका परिभाषा र शिक्षाविद बीच जोडा मिलाउने। अप्सन ए सही एन्सर, अप्सन ए सही एन्सर। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा रहेको छ शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। शिक्षासँग सम्बन्धित यो परिभाषा कसको हो? शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, शिक्षासँग सम्बन्धित यो परिभाषा कसको? Option A Rousseau, option B Pestalozzi, option C Froebel, option D Aristotle. शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। अर्को समय अब सुरु हुन्छ। अप्सन रहेको छ, कुन अप्सन ठिक छ त? Option D Aristotle. एरिस्टोटलले भनेका छन् है, शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, एरिस्टोटलले भनेका छन्। शिक्षाहरू केही होइन बानीहरूको निर्माण मात्र यो रुसोले पनि भनेका छन्। आन्तरिक शक्तिहरूको प्रगतिशील विकास शिक्षा यो पेस्टालोजीले भनेका छन्। आन्तरिक गुणलाई बाहिर ल्याउने प्रक्रिया शिक्षा कसले भनेका छन् त? फ्रोबेलले भनेका छन् भने शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ कसले भनेका छन् त? एरिस्टोटलले भनेका छन्। प्रश्न नम्बर 11, मूल्य र मान्यतामा आधारित शिक्षा कुन पक्षसँग सम्बन्धित रहेको छ? मूल्य र मान्यतामा आधारित शिक्षा कुन पक्षसँग सम्बन्धित रहेको छ? अप्सन ए जान्नका लागि सिकाइ, अप्सन बी गर्नका लागि सिकाइ, अप्सन सी केही बन्नका लागि सिकाइ, अप्सन डी सँगै बाँच्नका लागि सिकाइ। यहाँहरूको समय अब सुरु हुन्छ। प्रश्नको उत्तर कमेन्ट गरौँ है। मूल्य र मान्यतामा आधारित शिक्षा कुन पक्षसँग सम्बन्धित रहेको छ? कुन पक्षसँग सम्बन्धित रहेको छ त? अप्सन सी केही बन्नका लागि सिकाइसँग सम्बन्धित रहेको छ। अप्सन सी सही एन्सर रहेको छ। प्रश्न नम्बर 12, बाल अधिकारको स्तम्भमा कुन पर्दैन? बाल अधिकारको स्तम्भमा कुन पर्दैन? अप्सन ए बाल बचाउ, अप्सन बी बाल स्वास्थ्य, अप्सन सी बाल विकास, अप्सन डी बाल संरक्षण। कुन पर्दैन? अप्सन बी पर्दैन, बाल स्वास्थ्य पर्दैन। अरू यी के हुन्छन् त? यी तीनवटै पर्छन्।
प्रश्न नम्बर 13, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning together, to know, learning to do, learning to be, learning to live प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? आधिकारिक संस्था कुन हो त? आधिकारिक संस्था कुन हो? आधिकारिक संस्था हो युनेस्को, युनिसेफ होइन है, युनेस्को। को हो त? युनेस्को। प्रश्न नम्बर 14, बाल अधिकार सम्बन्धी के त? बाल अधिकार सम्बन्धी, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासभाद्वारा कहिले पारित भयो? बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासभाद्वारा कहिले पारित गरियो त? कहिले पारित भएको हो त यो? 1989मा, सन् 1989मा, सन् 1989मा हो है। प्रश्न नम्बर 15, दिगो विकासको लक्ष्य चौथोले मुख्य आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? दिगो विकासका कतिवटा लक्ष्य छन्? 17वटा लक्ष्य छन्। ती 17वटा लक्ष्य हाम्रो जिब्रोमा झुन्डिनुपर्छ है। दिगो विकास लक्ष्य चौथोले मुख्य आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? केमा केन्द्रित गरेको छ? अप्सनमा रहेको छ क र ग मात्र, अप्सन बीमा क र ख मात्र। यहाँहरूको समय सुरु अब हुन्छ है। अप्सन तल पनि रहेको छ, क र ख ग मात्र, ख ग र घ सबै भनिएको छ। यहाँ अप्सनहरू रहेको छन् तल। अप्सन कुन सही रहेको छ त? अप्सन सी है, अप्सन सी सही रहेको छ। क ख ग, क ख र ग मात्र, क ख र ग मात्र। प्रश्न नम्बर 16, नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने भनेर कहिले घोषणा गरियो? नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने भनेर कहिले घोषणा गरियो? यहाँहरूको टाइम सुरु अब हुन्छ है। कहिले घोषणा गरियो त? 2031 फागुन 12मा, 2031 फागुन 12मा घोषणा गरिएको है। निशुल्क शिक्षा, प्राथमिक शिक्षा निशुल्क घोषणा 2031 फागुन 12मा। प्रश्न नम्बर 17, नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालिएको हो? नेपालमा है, नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालिएको त? नेपालमा मनाउन थालिएको 2031 फागुन 12बाट। कहिले त? 2031 फागुन 12बाट। प्रश्न नम्बर 18, कलेज अफ एजुकेसनको स्थापना कति सालमा भएको हो? कलेज अफ एजुकेसनको स्थापना कति सालमा भएको हो त? 2013मा। विक्रम 2000 कतिमा त? 13मा स्थापना भएको हो। प्रश्न नम्बर 19, विक्रम 2054 सालमा कुन घटना भएको थिएन? कुन घटना भएको थिएन? औपचारिक शिक्षा केन्द्रको स्थापना भएको थिएन। कुन भएको थिएन त? औपचारिक शिक्षा केन्द्रको स्थापना भएको थिएन है। कुन घटना घटेको थिएन त? औपचारिक शिक्षा केन्द्रको स्थापना भएको थिएन। प्रश्न नम्बर 20, रेडियो नेपालबाट रेडियो शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो? रेडियो नेपालबाट रेडियो शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो त? यो भएको थियो 2037बाट। कहिले त? 2037बाट प्रसारण भएको, रेडियो नेपालले 2037बाट प्रसारण गरेको हो। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति नेपाल सरकार मन्त्री परिषदबाट कहिले जारी भयो? राष्ट्रिय शिक्षा नीति नेपाल सरकार मन्त्री परिषदबाट कहिले जारी भयो त? 2076 कार्तिक 18मा है। अप्सन सी 2076 कार्तिक 18मा जारी भएको। महत्त्वपूर्ण क्वेसनहरू छन्। प्रश्न नम्बर 22, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो त? यो भएको 2066 कार्तिक 13मा है। 2066 कार्तिक 13मा स्थापना भएको हो।
प्रश्न नम्बर 23, शिक्षा विकास तथा समन्वय इकाइको स्थापना कहिले भएको हो? शिक्षा विकास तथा समन्वय इकाइको स्थापना 2074 चैत्र कतिमा त? 27मा भएको। 2074 चैत्र 27मा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना भएको हो। प्रश्न नम्बर 24, प्राथमिक शिक्षासँग सम्बन्धित समूह, प्राथमिक शिक्षासँग सम्बन्धित समूहमा दिएका कार्यहरू समूह 2 मा दिएका मितिको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। जोडा मिलाउने छ है। प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा, प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा, निःशुल्क गर्ने घोषणा कहिले भएको हो त? विक्रम 2031मा। प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा 2031मा भएको। त्यसभन्दा पछि प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन है, पाठ्यक्रम प्रकाशन कहिले भएको त? विक्रम दुई हजार कतिमा त? 16मा। कतिमा? 16मा। झापा जिल्लामा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात विक्रम 2020मा। कक्षा 4 र 5मा निःशुल्क पाठ्यपुस्तकको वितरणको सुरुवात कहिले भएको त? 2044 सालमा भएको हो। यसरी जोडा मिलाउनु होला। यसरी थाहा पाउनु भयो भने सजिलो जोडा मिलाउन सक्नुहुन्छ। आजको प्रश्नहरू यति नै छन्।